हाम्रो यात्रा फेरि कन्टिन्यू घाँसातर्फ लागिरहेछौँ। ल अहिले चाहिँ हामी रुप्चे झर्ना अगाडि आइरहेछौँ। यो मुस्ताङकै सबैभन्दा ठुलो बाटोमा पर्ने झर्ना, यस्तो ह्याप्पी छ यो।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ टोल चढ्नु छ। केही दुःख केही सुखका अनुभव सँगै जानु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
अहिले अवस्था एकदम जाम छ यहाँ। झन्डै गाडीलाई उडाइदियो यार हामीलाई, बसलाई झन्डै उडाइदियो हामीलाई।
कदम जटिल रह गन्तव्य अवश्य पुगिन्छ, प्रकृतिका।
यहाँ चाहिँ ठुलो ढुङ्गा भएकोले बाइक गाडी टर्निङ एकैचोटि लिन पाउँदैन, स्पिड लिन पाउँदैन। यो यात्राभरिको सबैभन्दा बढी जाम हुने ठाउँ हो। यहाँ म्याक्सिमम् गाडीहरू जाम हुने गर्दछ।
जटिल रह गन्तव्य अवश्य पुगिन्छ, प्रकृतिका परिवेशहरू।
भएर हामी त्यहाँबाट कटेर आयौँ। हामी आउँदा खाली खाली त अहिले यस्तो जाम भइसकेको छ यो ठाउँमा।
बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न, बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
अहिले चाहिँ हामी घाँसाको मुस्ताङको इन्ट्रान्स आइसकेको छौँ घाँसामा। र यहाँ चाहिँ अब तपाईँको इन्ट्री हुनुभन्दा अगाडि चाहिँ आफूले आइडेन्टिटी कार्डहरू एभ्री आइडेन्टिटी कार्डको साथै यो कोभिडको भ्याक्सिन हानेको अवश्य खोप लिएर आउनु होला, अथवा PCR test गरेको, रिसेन्टली PCR test गरेको रिपोर्ट अवश्य लिएर आउनु होला, नभए यहाँ अलिकति समस्या पर्न सक्ने रहेछ। तपाईँहरूलाई यहाँ फर्काइ पनि दिन सक्नुहुन्छ। त्यही भएर यसको लागि चाहिँ अगाडि प्रिपेयर हुनु होला अवश्य पनि। PCR test report अनि आइडेन्टिटी आफ्नो खुलाउने गरी लिएर आउनु होला अवश्य पनि। अहिले हामी मुस्ताङ इन्ट्री हुने घाँसा आइपुगिरहेछौँ। यहाँ सबै चेक पोस्टमा चेक गरेर इन्डिकेटरहरू सबै लाइटहरू सबै ठिक भयो भने मात्र पास हुन पाउनुहुन्छ।
खबर छ कठिन जति उमङ्ग उति नै छाउँदछ, कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ। सङ्घर्ष कठिन जति उमङ्ग उति नै छाउँदछ।
अब यो घाँसा कटेपछि चाहिँ बल्ल यो पिच जस्तो देखिरहेछ, हामीले अलिक चिल्लो बाटो देखिरहेछ घाँसा कटेपछि चाहिँ। बाटो चाहिँ बनिने प्रोसेसमै रहेछ, यतातिर पनि पुरा ग्रेभल गरेर रहेछ। ल यहाँ सुरु गरिसकेको रहेछ प्रोसेस। घाँसा कटेर चाहिँ यस्तो पुरा धपाधप भइरहेको रहेछ। बाटो मजाले बनाउने पहल रहेछ, पुरा ढलाई नै गरेर। अबको एक दुई वर्षमा चाहिँ दामी हुने रहेछ है।
ल यहाँ क्लस्टर भएको बाटो आयो है।
कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ। जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ।
अहिले हामी घाँसादेखि उकालो लाग्दा अहिले 2200 मिटर माथिको अल्टिच्युडमा हिँडिरहेछौँ र हाम्रो हार्टबिट पनि बढिरहेछ। टेम्परेचर 101 पुगिरहेछ हार्टबिटको। ल पिच पनि आयो जस्तो छ। अब सबैजना सन्चै होइन? अब चाहिँ यस्तै बाटो आउँछ अरे कन्टिन्यू नै, ढुक्क भयौँ अब चाहिँ। पहिला यो ठाउँमा आउँदाखेरि कस्तो ढुङ्गै ढुङ्गा थियो, अहिले त अब दामी भएछ।
यो पनि हिमालको पानी।
धौलागिरी ड्याममै देखिन्थ्यो यहाँ, बाटोले छेकिरहेको रहेछ अहिले चाहिँ। जे होस् अब चाहिँ बाटो कम्फोर्टेबल रहेछ यहाँदेखि। लेते आइपुग्यो, लेते घडीमा 3:30 हुँदाखेरि लेते आइपुग्यो।
जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन। हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ। हरेक गोरेटो नयाँ डोर सर्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
Apple Marpha, here we are in Marpha. मार्फामा पनि बाटोले पुरा घर काट्दै रहेछ नि त, पुरा बाटोले घर पुरा काट्दै रहेछ है मार्फामा पनि, मेन्टेनेन्स गर्दै रहेछ। हेरौँ है स्याउ, मार्फाको स्याउ यस्तै हो। मार्फाको स्याउ भनेको बजार छिर्ने चाहिँ यता देब्रेपट्टि हो। बजार एरिया छिर्नलाई चाहिँ यतातिर छ भने यो चाहिँ हाइवे। ल जोमसोम आउनु आँट्यो हामी। जोमसोमको सुक्खा डाँडाहरू देखिरहेछौँ, छेउमा बगिरहेछ खोला कालीगण्डकी। जोमसोमतिर, ए जोमसोमतिर गाइज। हामी चाहिँ ठ्याक्कै निलगिरी हिमालकै फेदको जोमसोम आइपुगेका छौँ। जोमसोमको रमझममा हामी आइपुगिसकेका छौँ। ल हामी चाहिँ होटल स्नोई एन्ड भान्साघर प्रवेश गर्दैछौँ।
हामी यसो गर्छौँ नि त, हामी फर्स्टमा प्याक खान्छौँ होइन, फेरि हामी म्याक्रोनी राम्रो छ। ल।
लेमन टी खाउँ सुरुमा।
ओके, फाइनल्ली हामी जोमसोमको वासस्थानतर्फ आइसकेका छौँ। हाम्रो लज सेलेक्ट भइसकेको छ। हिमाल पनि हेरिरहेछौँ। त्यस्तै यो पछाडि एयरपोर्ट, जोमसोमको एयरपोर्ट छ। यहाँको रुम चाहिँ एट्याच टोइलेट बाथरुम कस्तो छ।
आउने बित्तिकै जोमसोमको थुक्पा चाहिँ एट्याक गरिहाल्छ, तातो तातो चिसो वातावरणमा हिमालको काखमुनि बसेर हामी बजाउँदैछौँ। यहाँ हाम्रो चारजना चाहिँ अलिकति नयाँ हुनुहुन्छ, त्यही भएर एकदम एक्साइटमेन्टले भरिपूर्ण भोलिको लागि मुक्तिनाथ। अब अहिले हामी अलिक रात परिसकेको छ, त्यही भएर पुरै रातिको भ्यू देखिरहेछ। नभए एयरपोर्ट सबै यहाँबाट देखिन्छ। तपाईँहरू जोमसोम आउँदाखेरि चाहिँ यहाँ यसो भ्यू हेर्ने ठाउँ खोज्नुभयो भने चाहिँ यहाँ ठ्याक्कै जोमसोमदेखि फेरि ब्याक साइड गएर माथि एउटा मन्दिर जस्तो देखिन्छ, त्यो त्यहाँ आएर हेर्न सक्नुहुन्छ। आज एकदम सफा छ मौसम, ताराहरू देखिरहेछ। रात्रिकालीन भ्यू हेर्दैछौँ यो जोमसोम बजारको साँझ पख। अहिले जोमसोममा पर्याप्त पर्यटकहरू चाहिँ सायद दसैँले गर्दा पनि हो, अर्को कुरा कोभिडले पनि हो, केले हो, कम्ती नै छ मार्केटमा। हामी बस्ने होटल चाहिँ यही हो, होटल स्नो डेजर्ट एन्ड भान्साघर। हामी अहिले जोमसोममा कपालहरू डुल्दै इन्जोय गर्दैछौँ। जोमसोमको बजारमा यस्तो झिलिमिली छ, एकदम रमाइलो खालको इन्भाइरोमेन्ट छ, पिस कुल चिसो छ। हामीले फुल ज्याकेट दुईजनाले विन्ड डाउन ज्याकेट लगाइरहेको छौँ चिसो अवस्था भएकोले। जस सुनसान छ, तर अहिले मार्केट चाहिँ अब अलिकति अहिले कोभिड र दसैँले पनि होला, दसैँले सुनसान भइरहेछ। कस्तो लागिरहेछ अनि हिमाल हेर्दा?
एकदम रमाइलो, एक्साइटेड भोलिको लागि पनि।
अनि
आज पनि हिमाल देखेर धेरै एक्साइटेड भएँ। यति नजिक देखेको थिइनँ, फर्स्ट टाइम देखेको, एकदम रमाइलो भइरहेछ।
ल जोमसोमको आजको डिनर चाहिँ याकको मासुसँग ड्यामके ड्याम बजाइने आज। यस्तो जोमसोमको परिकार चाहिँ यो। अहिले चाहिँ हामी स्ट्रिट वक गरेर झन्डै 3 किलोमिटर स्ट्रिट वक गरेर आएको जोमसोम बजार एरिया। अनि अब ठिक्क खाना खाने टाइम पनि भयो हाम्रो लजमा। ए अघि ड्राइभरलाई भेटेको थिएँ नि, खोर्सानी माग्नै बिर्सेँ यार बाटोमा। आज याकको मासुसँगको टेस्ट लिँदैछु धेरै पछि, लोमान्थाङ पछि भनौँ न। अनि अस्ति जाँदा विवेक भाइले कञ्चनजङ्घा बेस क्याम्प जाँदाखेरि पनि लिएर आएको थियो याकको। यहाँ चाहिँ जोमसोममा चाहिँ ओखबरे भेट्यो है, जोमसोमको ओखबरे पनि चाख्छु।
भनेपछि धुम्मा क्यान्सल भयो अब।
हाम्रो रुममा चाहिँ बेडको स्विच चाहिँ एकदम बिजोग रहेछ, यस्तो गरेर टेको लगाएर अड्काएर गर्नुपर्ने, चार्जिङ पनि बिजोग रहेछ यार। ल ओके, आज पनि अब यात्रामै दिन बित्यो र आज त्यति घुम्न पनि बेलुका पाएनौँ, एकदम आउँदा चिया यसो खाँदा खाँदा रात परिहाल्यो र आज जस रमाइलो भयो। अब भोलि हो मेन ट्राभलको मेन डेस्टिनेसन पोइन्ट मुक्तिनाथ जाने। अब भोलिको मौसम हेरौँ कस्तो हुन्छ, अब पानी सानी त पर्दैन यता, गाडीको चाहिँ टेन्सन हुन्छ यता चाहिँ कतिखेर पाउँछ पाउँदैन। र होप अहिलेसम्मको भ्लगहरू हेर्दै तपाईँहरूले पनि इन्फर्मेसन कलेक्ट गर्दै इन्जोय गर्दै हुनुहुन्छ भन्ने विश्वास लिँदै अब आजको लागि शुभरात्रि। जोमसोमबाट हजुरहरू सबैलाई त्यतिन्जेलको लागि hope to see you soon. Bye bye.